आज हामी 45 दिने एडभान्स सिलाइ कटाई तालिमको समापन सत्रमा छौँ र जुन समाजमा सबैभन्दा पछाडि परेको बारी तथा गन्धर्व समुदायका महिला दिदीबहिनीहरूले तपाईँहरूले पहिला बेसिक तालिम सँगसँगै एडभान्स र आज मेसिन पनि प्राप्त गर्दै हुनुहुन्छ। यसका लागि हामी पनि अत्यन्त खुसी छौँ, किनभने कोलपुर नगरपालिकाले हुने खानेलाई भन्दा पनि आफ्नो मेहनत परिश्रम गरेर केही गर्न खोज्ने दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। जो आर्थिक रूपमा आफैले गर्न सक्नुहुन्न उहाँहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर हामीले कोलपुर नगरपालिकाबाट सिप विकास तालिम लगायत अन्य थुप्रै तालिमहरू हामीले आयोजना गरिरहेका छौँ। र हामी निर्वाचित भएर आएको पहिलो वर्ष पनि यही समुदायको माग अनुसारै हामीले गुडिया कुसनको तालिम सञ्चालन गरेका थियौँ। पछि त्यो गुडिया कुसनको तालिमलाई चाहिँ तपाईँहरूले निरन्तरता दिन नसकेपछि गत वर्ष फेरि तपाईँहरूकै माग अनुसार हामीले बेसिक तालिम सिलाइ कटाई तालिमको सञ्चालन गरेका थियौँ भने यो वर्ष एडभान्स तालिमको सञ्चालन हामीले गरेका छौँ। अब फेरि सधैँ यो समुदायका कम्तीमा तपाईँहरू 15 जनाले सिक्नु भएको छ। यतिजना दिदीबहिनीहरूले चाहिँ अब पनि फेरि नगरपालिकाले देला अथवा अर्को तालिम आउला अर्को वर्ष भनेर कुरेर बस्ने होइन। अब तपाईँहरूले समाजमा भएका अन्य दिदीबहिनीहरूलाई पनि रोजगार सिर्जना गर्न सक्ने वातावरण तपाईँहरूले त्यो बनाउनुपर्छ। किनभने तपाईँकै प्रशिक्षकज्यूलाई तपाईँले हेर्न सक्नुहुन्छ, उहाँ आफै शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, बिरामी भए पनि यति ठुलो उहाँले हिम्मत गरेर तपाईँहरूलाई जुन सिप दिनुभएको छ, त्यस कारणले तपाईँहरू त शारीरिक रूपमा पनि स्वस्थ हुनुहुन्छ। तपाईँहरूले चाह्यो भने नसक्ने गर्न नसक्ने भन्ने छैन। त्यस कारणले यसलाई चाहिँ तपाईँहरूले अब प्रविधि पनि पाउनु भएको छ, मेसिन पनि छ, सिप पनि छ, यसलाई निरन्तरता दिनु होला। अब छोड्नुभयो भने फेरि यसलाई बिर्सिने पनि हुनसक्छ। त्यस कारणले बरु एकल तपाईँहरूलाई समय मिल्दैन, व्यवस्थापन गर्न सक्नुहुन्न भने यही दिदीबहिनीहरू यहाँ पनि मन मिल्ने चार पाँचजना भएर सामूहिक रूपमा पनि तपाईँहरूले यो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँहरूको साथमा हामी कोलपुर नगरपालिका छौँ। तपाईँहरूलाई आगामी दिनमा अन्य विषयमा पनि हाम्रो आवश्यकता पर्यो, सहयोग गर्नु पर्यो भने कोलपुर नगरपालिका स्थानीय सरकार महिला बालबालिका शाखा तपाईँहरूको साथमा छ। तपाईँहरूको जस्तो सुकै समस्या भए पनि हामीलाई आएर गुनासो राख्नुहोला।
यो कार्यक्रम गर्दा विभिन्न कठिनाइहरू चुनौतीको बावजुद पनि हामी यो कार्यक्रम सञ्चालन गरी समापन गर्दैछौँ आज। र यस कार्यक्रममा तपाईँहरू आएर सक्रियताका साथ एक महिनासम्म यो कार्यक्रम एकदम सिक्नुभयो, बुझ्नुभयो र आगामी दिनमा पनि अब हामीलाई यस्ता कार्यक्रम चाहिन्छ, हामी गर्छौँ भनेर जुन उत्साह देखाउनु भएको छ, त्यसको लागि म पुनः तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो वर्ष अब हामी अन्तिमतिर आइसकेका छौँ। आगामी वर्ष पनि तपाईँहरूले गरे अनुसार, तपाईँको माग भए अनुसार हामी यस्ता विविध किसिमका तालिमहरू तपाईँहरूको समुदाय समक्ष पुर्याउने अठोट गर्दै।
सम्पूर्णमा हृदयदेखि नै धन्यवाद। अब आगामी दिनहरूमा पनि बेसिक जो बेसिक लेभलमा हुनुहुन्छ उहाँहरूलाई पनि फेरि पनि अवसर मिलोस् भन्न चाहिँ म चाहन्छु र अगाडि फेरि पनि सिलाइ कटाइ तालिम चाहिँ उहाँहरूको लागि वातावरण मिलाइदिनु पर्यो भन्दै सम्पूर्णमा चाहिँ यस सिलाइ कटाइ तालिम लिनुभएकोमा हामीलाई अगाडि बढ्नमा साथ सपोर्ट अघि केही गर्नुपर्छ भनेर चाहिँ हौसला बढाइदिनु हुनमा सबैलाई धन्यवाद।
45 दिनको तालिममा अब उहाँ सहभागीहरूले त अब राम्रैसँग गर्नुभएको थियो, आफूले पनि अब आफ्नो कारण त्यस्तै भएर 2-3 दिन चाहिँ राम्रोसँग गरेन, चलाउन चाहिँ सकेन कार्यक्रम चाहिँ। अब अरू त कार्यक्रम दिने अब यो महिला विकास शाखालाई पनि म धन्यवाद भन्न चाहन्छु, किनभने मैले कामहरू पाएको थिइनँ, उहाँले काम दिनुभयो। अनि पहिलो प्रथम त म कृष्णा म्याडमलाई पनि यस महिला विकासमा अब मैले थाहा थिएन मलाई महिला विकास यहाँ छ भन्ने, उहाँले नै ल्याउनु भएको, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
आज साँच्चीकै खुसी लागेको छ हाम्रा समुदायका दिदीबहिनीहरू सिपविहीन, सिप सिकेर पनि अब सिपलाई सदुपयोग गर्ने औजारविहीन समुदायका दिदीबहिनीहरू ठिकै छ, यतिको यहाँसम्म आइदिनु भयो, यति सिप सिकिदिनु भयो र यो सामान हस्तान्तरण गरिदिनु भयो हाम्रा महिला शाखा प्रमुखजीलाई र हाम्रो उपमेयरजीलाई एकदमै मेरो संस्थाको तर्फबाट, मेरो समुदायको तर्फबाट हृदयदेखि नै धन्यवाद आभार गर्न चाहन्छु। केही पनि बजेट कम छ, 5वटा मेसिन मात्रै हुन्छ, कसरी मिलाउने म्याडम भनेर तारा म्याडमले रिक्वेस्ट गर्नुभएको थियो। त्यसको लागि हाम्रो उपमेयरजीलाई सहयोग गरिदिनु भनेर रिक्वेस्ट गरेको थिएँ मैले। सबैभन्दा यो रिक्वेस्टलाई स्वीकारेर यो सफल पारिदिनु भयो, त्यसमा एकदमै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा दिदीबहिनीहरू हुन त हाम्रो लगभग 107-8 घर वादी समुदाय र 104-5 घरधुरी वादी गन्धर्व समुदाय हुनुहुन्छ। त्यति मध्येमा पनि लगभग यत्तिकै युवा मात्रै पनि 50-60 जना हुनुहुन्छ क्या, हो कि होइन? 50-60 जना मध्येमा पनि यति 10 जनाले पाउनुभयो। यही नै खुसीको कुरा। उहाँहरू तपाईँहरूले एकदमै तपाईँहरूले आफूलाई भाग्यमानी ठान्नुहुनेछ र तपाईँहरूको यो व्यवसायलाई अगाडि बढाएर तपाईँहरूकै समुदायका अरू दिदीबहिनीहरूलाई चाहिँ प्रेरणा हुनेछ र हाम्रो कोहलपुर नगरपालिकाले पनि गन्धर्व र वादी समुदायका महिलाहरूलाई अगाडि बढाएको र केही व्यावसायिक बनेको देखेर र हामीले यति गऱ्यौँ है भन्ने उहाँहरूलाई पनि भोलिका दिनमा देखेर उहाँहरूलाई पनि अझै केही दिनुपर्छ, उहाँहरूले केही गर्न सक्नुहुन्छ भन्ने उहाँहरूलाई पनि होस् र हाम्रो समुदायलाई पनि केही प्रेरणा मिलोस्।